इयर 2024 सकिएसँगै संसारकै सबैभन्दा धनी व्यक्ति इलन मस्क कथित रूपमा आफ्नै रेकर्ड ब्रेक गर्दै 400 बिलियन युएस डलर्स भन्दा बढीको कुल सम्पत्तिको मालिक बन्ने इतिहासमा पहिलो व्यक्ति बनेका छन्। यो आधिकारिक रूपमा आफ्नो सम्पत्ति सार्वजनिक गर्ने व्यक्तिहरूको कुरा गरेको हो। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पसँगको उनको घनिष्ठ सम्बन्ध उनलाई इलेक्सनमा प्रत्यक्ष रूपमा सघाएको र उसको स्पेसएक्स, टेस्ला र अन्य व्यावसायिक उद्यमहरूको कारणले एलन मस्कको कुल सम्पत्ति एक वर्षमै एराउन्ड 218 अरब युएस डलरले सम्पत्तिमा वृद्धि भएको छ। 2023को अन्त्यसँगै 2024को सुरुवाती समयमा एलन मस्कको सम्पत्ति 195 बिलियन डलर्स थियो। त्यो समयसम्म ऊ दोस्रो स्थानमा थियो बिलियनियर्सहरूको लिस्टमा र 2024को मिड सकिए रेकर्ड ब्रेक गरेर 300 billion US dollars cross गरिसकेको थियो। 300 billion US dollars cross गर्ने ऊ पहिलो बिलियनियर बन्न सफल भएका थिए र 2024 सकिए लगतै 2025को सुरुवाती महिनामै उसले आफ्नै रेकर्ड ब्रेक गरेर 400 बिलियन युएस डलर्सको आँकडा पार गर्ने पनि इतिहासकै पहिलो व्यक्ति बन्न सफल भएका छन्। यो आधिकारिक रूपमा सम्पत्ति सार्वजनिक गर्ने व्यक्तिहरूको कुरा गर्दाखेरि र उसको सम्पत्ति बढ्ने क्रम जारी छ। इलन मस्क संसारकै पहिलो ट्रिलियनियर हुनेछ भनेर पनि अनुमान गरिरहेका छन्। यानि कि अब अरबपति मात्र होइन, खरबपति हुने मुडमा छन् इलन मस्क। यसो भयो भने ऊ संसारकै पहिलो ट्रिलियनियर हुनेछ। सायद ऊ डोनाल्ड ट्रम्पको कार्य अवधिभरिमा खरबपति यानि कि ट्रिलियनियर हुने आँकडा नजिक पुग्नेछ भनेर इकोनोमिस्टहरूले आंकलन गरेका छन्। योबाट सजिलै बुझ्न सकिन्छ कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भएसँगै यहाँ सबैभन्दा बढी फाइदा इलन मस्कले उठाउन सक्नेछ। जबदेखि एलन मस्कले डोनाल्ड ट्रम्पको चुनावी अभियानको लागि सार्वजनिक र आर्थिक रूपमा कम्प्लिटली समर्थन गर्न थाल्यो, त्यो समयदेखि इलन मस्कको राजनैतिक सर्कलमा मात्रै नभएर उनको कम्पनीहरूमा पनि लगानीकर्ताहरूको विश्वास बढ्न थाल्यो। टेस्ला, जुन एलन मस्कको एउटा प्राइम कम्पनी हो, टेस्लाको स्टक ट्रम्पले इलेक्सन जितेपछि हप्तैपछि इन एभरेज 63% ले बढ्न थाल्यो। यो सबै अटोनोमस भेहिकल्सहरूको नियमहरूलाई सुव्यवस्थित गर्ने र चिनिया इलेक्ट्रोनिक गाडी निर्माता कम्पनीहरूको प्रतिस्पर्धालाई रोक्ने डोनाल्ड ट्रम्पको बाचाको कारणले गर्दाखेरि टेस्लाको स्टक बढ्न गएको देखिन्छ। डोनाल्ड ट्रम्पको प्रो बिजनेस पोलिसिज र टेक्नोलोजी र ऊर्जा क्षेत्रहरूमा नियामक बाधाहरूलाई कम गर्ने ट्रम्पको बाचाहरूले विशेष गरी इलन मस्कको उद्यमहरूको लागि धेरै फाइदा पुर्याउने देखिन्छ। यति मात्रै नभएर डोनाल्ड ट्रम्पले आफू राष्ट्रपति भएपछि इलन मस्कको अर्को कम्पनी स्पेसएक्सको जुन स्पेस मिसन छ त्यसलाई र एलन मस्कको एआई प्रोजेक्टहरूलाई खुल्ला रूपमा समर्थन गर्ने भनेपछि मस्कको अरू कम्पनीहरूलाई पनि फाइदा पुर्याउन गएको देखिन्छ। यही कारणले गर्दाखेरि एलन मस्क जबदेखि डोनाल्ड ट्रम्पको इलेक्सनमा खुला रूपमा समर्थन गर्न थाल्यो, त्यो समयदेखि एलन मस्कको सम्पत्तिमा पनि भारी रूपमा वृद्धि हुँदै गयो र अब त झन् ट्रम्प इलेक्ट भएर राष्ट्रपति बनिसकेका छन्। डोनाल्ड ट्रम्पको कार्य अवधिभरिमा एलन मस्कको सम्पत्तिले ट्रिलियन डलरको आँकडा नजिक पुग्ने अनुमान लगाइएको छ। यानि कि आधिकारिक रूपमा सम्पत्ति सार्वजनिक गरेर संसारकै पहिलो खरबपति बन्ने रेसमा दौडिरहेका छन् एलन मस्क। एलन मस्कको सम्पत्तिमा भारी रूपमा वृद्धि हुनु यो पहिलो पटक भने होइन। तपाईँहरूले यो लिस्ट हेर्नुभयो भने 2021मा भन्दा पहिला एलन मस्क कहिले पनि बिलियनियर्सहरूको टप 10 लिस्टमा परेका थिएनन्। 2020को सुरुवातमा एलन मस्कको टोटल सम्पत्ति भनेको 27 बिलियन युएस डलर थियो र त्यो समयमा पहिलो नम्बरमा रहेको जेफ बेजोसको कुल सम्पत्ति 113 बिलियन युएस डलर थियो। अब सोच्नुहोस्, एलन मस्कको 27 बिलियन, पहिलो नम्बरमा रहेको जेफ बेजोसको 113 बिलियन। अब एलन मस्क त्यो समयमा कति पछाडि थिए होला त? इलन मस्क बिलियनियर्सहरूको लिस्टमा टप 30 भन्दा पनि बाहिर थियो। तर 2020को अन्त्यसँगै एलन मस्कको सम्पत्तिमा भारी रूपमा वृद्धि आयो र 27 बिलियनबाट 150 बिलियन युएस डलर क्रस गरेर 2021मा संसारकै धनी व्यक्तिहरूको सूचीमा दोस्रो नम्बरमा आउन सफल भयो। सम्पत्तिको वृद्धि हेर्नुहोस्, 27 बिलियन डलर्स थियो, एक वर्षभरिमा 150 बिलियन डलर्स पुऱ्याएर दोस्रो नम्बरमा आउन सफल भयो। त्यो वर्ष पनि उसले एकदम मिराकली चेन्ज लिएर आएका थिए। यो पैसा उसको त्यो समयमा मोस्टली टेस्लाको स्टकबाट वृद्धि भएको देखिन्छ र उसको अर्को कम्पनी स्पेसएक्स, जसबाट चाहिँ उसले अन्तरिक्षमा मानवहरूको बस्ती विस्तार गर्नको लागि स्रोतहरू जम्मा गरिराखेको भन्दै आफ्नो सम्पत्तिको रक्षा गरिराखेका छन्।
इलन मस्कको कम्पनी टेस्ला यो पब्लिकली ओन्ड कम्पनी हो। यसमा पब्लिकहरूले लगानी गर्ने गर्छ भने उसको अर्को कम्पनी स्पेस एक्स भने अहिलेसम्मको कन्डिसनमा प्राइभेटली ओन्ड कम्पनी हो। यसमा केवल एक्रेडिटेड इन्भेस्टर्सहरूले मात्रै इन्भेस्ट गर्न मिल्छ। र यस्ता बिलियनरहरू उनीहरूको पैसा केही घण्टामै धेरै बिलियन डलर घट्ने बढ्ने भइरहेको छ। यो सबै उनीहरूको कम्पनीको स्टकमा आउने चेन्जेसको कारणले हुने गर्छ। जस्तै चाइनाको एआई डिपसिक जब मार्केटमा लन्च भयो, त्यो समयदेखि युएसको एआईमा भइरहेको डोमिनेन्स कम हुँदै गएको देखिन्छ। यही कारणले गर्दाखेरि डिपसिकको कट प्राइसले अमेरिकाको सेभेन म्याग्निफिसेन्ट भनेर चिनिने कम्पनीहरू अल्फाबेट, एमाजोन, एप्पल, मेटा, माइक्रोसफ्ट, एनभिडिया र इलन मस्कको टेस्ला, यी कम्पनीहरूले डेभलप गरिरहेको एआईमा पनि असर पुग्न गएको छ। डिपसिक लन्च भएको एक हप्तापछि यो सेभेन म्याग्निफिसेन्ट कम्पनीहरूको total market value 17 trillion US डलरको थियो। यसमा उनीहरूले 1 ट्रिलियन युएस डलरको घाटा बेहोरिसकेको छ। यसमा टेक बिलियनरहरूले मोर देन 100 बिलियनको सम्पत्तिमा गिरावट पाइएको छ। यी सबै बिलियनरहरूको सम्पत्ति मुख्य गरी उनीहरूको कम्पनीको स्टकले निर्धारित गर्छ। फोर्ब्सका अनुसार 2025 जनवरी महिनासम्मको डाटा हेर्दाखेरि इलन मस्कको कुल सम्पत्ति 417 बिलियन युएस डलरको आसपासमा छ र यहीँ दोस्रो नम्बरमा रहेको जेफ बेजोस, जो एमाजोन कम्पनीको मालिक हुन्, उसको सम्पत्ति छ 248 बिलियन युएस डलरको। अब त्यो ग्याप हेर्नुहोस्, इलन मस्क र जेफ बेजोस पहिलो र दोस्रो नम्बरको बीचमा एकदम ठुलो ग्याप देख्न पाउँछौँ हामीले। इलन मस्क धेरै नै अगाडि छन्। वास्तवमा इलन मस्कको कुल सम्पत्ति अहिले धेरै देशहरूको एनुअल जिडिपी भन्दा पनि बढी छ। उनीहरूको इकोनोमी भन्दा पनि धेरै सम्पत्ति इलन मस्कसँग छ। यहाँ इलन मस्क जन्मेको देश साउथ अफ्रिका, साउथ अफ्रिकाको जिडिपी भन्दा बढी सम्पत्ति इलन मस्कको भइसकेको छ। साउथ अफ्रिका अफ्रिका कन्टिनेन्टको सबैभन्दा ठुलो इकोनोमी भएको देश हो। यो सँगसँगै मिडल इस्टको धनी मानिएका देशहरू कुवेत, कतार र युरोपका देशहरू पोर्चुगल, फिनल्यान्ड, ग्रिस, चेक रिपब्लिक, रोमानिया सहित 150 भन्दा बढी देशहरूको एनुअल इकोनोमिक आउटपुट भन्दा धनी छ इलन मस्क। यो 2025 को जनवरीको डाटाले देखाउँछ। अहिलेको समयमा दोस्रो स्थानमा रहेको एमाजोनको मालिक जेफ बेजोस र अर्को पपुलर बिलियनियर माइक्रोसफ्टको फाउन्डर बिल गेट्सको कुल सम्पत्ति जोड्यो भने पनि इलन मस्कको सम्पत्ति जति पुग्दैन। इलन मस्कलाई बच्चैदेखि कम्प्युटर र टेक्नोलोजीसँग धेरै लगाव थियो। इलन मस्कले केवल 12 वर्षको उमेरमै एउटा बेसिक भिडियो गेम बनाएर $500मा एउटा कम्पनीलाई बेचिदिएको थियो। त्यो समयमा यो एकदम ठुलै कुरा हुन आउँछ। 17 वर्षको उमेरमा इलन मस्क आफू जन्मेको देश साउथ अफ्रिकालाई छोडेर क्यानाडा आउँछन् र त्यहाँबाट ऊ युनाइटेड स्टेट्स। उसले सिटिजनसिप उसको आमाको मद्दतले पाएका थिए, जो चाहिँ क्यानाडामा जन्मेको थियो। उसको बुवासँग सम्बन्ध खासै राम्रो थिएन। इलन मस्कको बाल्यकाल र टिन एज खासै राम्रो स्थितिमा गुज्रेको थिएन। इलन मस्कको पहिलो जागिर 300 भन्दा कम मान्छे भएको सानो गाउँमा उसको कजनको फार्ममा थियो। उसले तरकारी बारीमा भेजिटेबल गार्डनरको रूपमा काम गर्थ्यो। वास्तवमा एउटा टेक स्टार्टअपको फाउन्डरको जुन टिनेज लाइफ छ, त्यो हामीले एक्सपेक्ट गरेको भन्दा फरक छ। खराब हालतको कारणले उसले सुरुवाती समयमा धेरै कठिन कामहरू गर्न बाध्य पनि भएका थिए। उसले क्यानाडामा एउटा काठको मिलमा बोइलर कोठामा काम गर्नु पर्थ्यो। त्यहाँ गर्नुपर्ने काम एकदम कठिन हुन्थ्यो। सेफ्टी हेलमेट, सुटहरू लगाएर सानो टनेलमा घिस्रिँदै काम गर्नु पर्थ्यो। काम धेरै नै गाह्रो भएको कारणले त्यहाँ काम गर्न आएका धेरै जसो व्यक्तिहरू धेरै समयसम्म टिक्दैनथे। यस्तै कामहरू गर्दै उसले पछि 1997मा फिजिक्स र इकोनोमिक्समा ब्याचलर्स डिग्री हासिल गरे र उसले ब्याचलर्स डिग्री पाएपछि जब एप्लाई गर्नको लागि धेरै कम्पनीजहरूमा कोसिस गरेका थिए र धेरै ठाउँबाट उसलाई रिजेक्सन पनि आएको थियो। केही समयपछि इलन मस्कको नाम स्ट्यानफोर्ड युनिभर्सिटी जस्तो ठुलो कलेजमा निस्कियो र उसले त्यहाँ एडमिसन लिए। तर उसले त्यहाँ धेरै समय बिताएनन्। कलेज ड्रप आउट गरेर बिजनेस गर्ने प्लान गर्छ, जसमा उसले आफ्नो भाइसँग मिलेर जिप 2 नामको एउटा कम्पनी खोल्छ। अब यो कम्पनी त उसले खोल्यो, तर कम्पनीमा अलि हालत खराब थियो। कम्पनीमा केवल एउटा मात्रै कम्प्युटर हुन्थ्यो, किनकि उनीहरूसँग अर्को कम्प्युटर एड गर्ने पैसा पर्याप्त थिएन। यो एउटा सिटी गाइड वेबसाइट थियो र युजरहरूले यो वेबसाइट दिनमा धेरै मात्रामा प्रयोग गर्ने गर्थ्यो। यसै कारणले गर्दाखेरि कम्प्युटर एउटा मात्रै थियो। दिनको समयमा यही कम्प्युटरबाट वेबसाइट चल्थ्यो भने रातको समयमा त्यही कम्प्युटर प्रयोग गरेर त्यो वेबसाइटको डेभलपमेन्टको काम गरिन्थ्यो। उनीहरूको त्यो मेहनत सक्सेस हुन्छ र इयर 2000मा कम्प्याक भन्ने कम्पनीले जिप 2लाई 307 मिलियन डलरमा किन्यो, जसमा इलन मस्कको हिस्सामा 22 मिलियन युएस डलर मिल्यो। यहीँबाट इलन मस्कले आफ्नो सक्सेसको जर्नी सुरु गर्यो। उसले आफ्नो पहिलो कम्पनी बेचेपछि एउटा अनलाइन ब्याङ्क खोल्न चाहन्थ्यो, जसको लागि उसले x.com नामको वेबसाइट बनायो र केही समयपछि पेपल नाम गरेर मार्केटमा त्यो लन्च भयो र यो पनि धेरै सक्सेसफुल भयो र 2002मा इबेले पेपललाई 1.5 बिलियन युएस डलरमा किन्यो। यो धेरै ठुलो एमाउन्ट थियो इलन मस्कको लागि। त्यो पैसाबाट इलन मस्कलाई 175 मिलियन युएस डलर भन्दा बढी एमाउन्ट आयो र 2002मा इलन मस्कले स्पेस एक्स नामको कम्पनी खोल्यो, जसको मिसन स्पेसमा ट्राभल गर्न सजिलो र सस्तो बनाउनु थियो। र स्पेस एक्सले आफ्नै रकेटहरू, स्पेससिपहरू बनायो र उसले स्पेसमा पनि धेरै पठायो। यसबाट स्पेस एक्सले धेरै सफलता पनि हासिल गरेको थियो। एलन मस्कको सबैभन्दा ठुलो लक्ष्य भनेको मार्समा मान्छेहरूको बस्ती बनाउनु हो। यही स्पेस एक्सकै माध्यमबाट उसले यो पुरा गर्ने बताएका छन्। मस्कको लाइफमा सक्सेसको स्टोरी मात्रै छैन, उसको फेलियरको स्टोरीहरू पनि धेरै छ। सायद बिलियनियरहरूमा सबैभन्दा बढी फेलियर हुने उनै होला। उसको स्पेस एक्सको प्रोजेक्टहरू धेरैचोटि फेल भएको छ। 2008सम्म आइपुग्दाखेरि उसको कम्पनी स्पेस एक्स एउटा बिग फेलियर कम्पनी हुनुमा धेरै नजिक पुगिसकेको थियो। तर उसले धेरै रिस्क लिएर करेजको साथ काम गर्दै गए र नासाबाट 1.5 बिलियन युएस डलरको कन्ट्र्याक्ट भयो 2008मा। त्यहाँबाट उसको कम्पनीले युटर्न लियो र सक्सेस हुँदै गयो। अब स्पेस एक्स सँगसँगै एलन मस्कले इलेक्ट्रोनिक कार म्यानुफ्याक्चरिङ गर्ने कम्पनी टेस्लामा पनि लगानी गर्यो। पेट्रोलियम र फ्युलहरूमा भइरहेको डिपेन्डेन्सीलाई कम गर्नलाई र इन्भाइरोमेन्ट फ्रेन्डली बनाउनका लागि इलेक्ट्रोनिक कारहरूको धेरै जरुरत छ भनेर यो कम्पनी अगाडि आएको थियो र अहिले यो कम्पनीको भ्यालु धेरै माथि गइसकेको छ। यति मात्रै नभएर ती कारहरूमा अटो पाइलट सिस्टम पनि इन्ट्रोड्युस गराइएको छ, जसमा बिना ड्राइभर गाडीले प्यासेन्जरहरूलाई आफ्नो डेस्टिनेसनसम्म पुर्याउनेछ। टेस्लामा इन्स्टल गरिएको ब्याट्रीहरू पनि धेरै एडभान्स बताइन्छ। यो केही समयको चार्जले धेरै लामो डिस्टेन्ससम्म ट्राभल गर्न सक्छ। यही कारणले यो पेट्रोल डिजेलहरूमा लाग्ने खर्चभन्दा टेस्लाको इलेक्ट्रोनिक गाडीहरूको ब्याट्री चार्ज गर्नलाई लाग्ने खर्च कम हुने बताइएको छ। इलन मस्कका यी कम्पनीहरूको मद्दतले अहिले आएर उसको सम्पत्ति 400 बिलियन युएस डलरको भन्दा बढी भइसकेको छ अहिलेको समयसम्म। यहाँ इलन मस्कले चाह्यो भने सान फ्रान्सिस्कोमा रहेको सबै घरहरू उसले एकैचोटि किनिदिन सक्छ। त्यहाँ औसतमा घरको मूल्य 1.2 मिलियन युएस डलरको आसपासमा पर्छ। यो रेन्जमा हेर्ने हो भने उसले सान फ्रान्सिस्कोमा रहेको प्रत्येक घरहरू एकैचोटि किनिदिन सक्छ र सान फ्रान्सिस्को भनेको अमेरिकाको घर किन्नको लागि सबैभन्दा महँगो पर्ने सहरहरू मध्येको एक हो। यति मात्रै नभएर इलन मस्कले चाह्यो भने उसको पैसाले विश्वबाट भोकमरी समेत अन्त्य गर्न सक्छ। संयुक्त राष्ट्र सङ्घले भनेअनुसार विश्वबाट भोकमरी अन्त्य गर्नलाई 40 बिलियन युएस डलर वार्षिक रूपमा चाहिन्छ। अब यो रकम हेर्दाखेरि इलन मस्कले 10 वर्षसम्म कन्टिन्यू त्यसलाई फन्डिङ गर्न सक्छ। अब यति मात्रै नभएर इलन मस्कले संसारको सबैभन्दा महँगो मानिएको स्पोर्ट्स लिग एनएफएलमा रहेको हरेक टिमहरू एकैचोटि किनिदिन सक्छ र त्यो किनेर पनि उसँग पैसा बच्छ र उसले इन्टायर इङ्ग्लिस प्रिमियर लिग दुईचोटि किनिदिन सक्छ। र यति मात्रै नभएर ऊ एउटा टेक बिलियनियर भएको कारणले गर्दाखेरि, त्यो पनि टप टेक बिलियनियर, उसले इन्टायर इन्टरनेटलाई नै कन्ट्रोल गर्ने तागत राख्छ। उसले ट्विटरलाई किनिसक्यो र त्यसलाई एक्स नामाकरण गरिसक्यो र इलन मस्कसँग अहिले संसारमा ठुलो प्रभाव पारिराखेको सोसियल मिडियाहरू टिकटक, इन्स्टाग्राम यिनीहरू किन्ने पैसा पनि उसँग छ। यो व्यक्ति विश्व व्यवस्थामा असर ल्याउन सक्ने मध्येको एक महत्त्वपूर्ण व्यक्ति हो।